मेजर मेजर भन्दै साथीहरू है, फेरि पनि हामी यहाँ है टी गार्डनभित्र नै आइरहेका छौँ, जङ्गलभित्र है। यहाँ सेतो माटो खोज्न लागि साथीहरू है। यहाँ मेरो बुढा जाँदैछ, म पनि आएको। अनि फेरि पनि हजुरहरूलाई एकदमै स्वागत छ मेरो च्यानलमा भन्दै है। यहाँ हेर्नुहोस् न, कत्रो कत्रो ढुङ्गाहरू छ है। म यहाँबाट वरिपरिको भ्यूहरू हजुरहरूलाई देखाउने छु है। कति मजाको है, हेर्नुहोस् त। यो मुनि मुनि है, 14 नम्बरको यो बेग्लै चियापत्ती हो है। यो चाहिँ पहेँलो चियापत्ती हो, फुस्रो फुस्रो हुन्छ है। ओह, दाउराहरू पनि झर्दैछ। यहाँबाट चाहिँ म यो चुचुरा है टुप्पोमा उभिएर चाहिँ म हजुरहरूलाई वरिपरिको सेरोफेरो देखाउँदैछु है। हेर्नु होला, डाँडा काँडा है, वरिपरिको सबै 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 देख्छ यहाँबाट है। हेर्नु होला साथीहरू है, यहाँ पर च्याक्रा बस्ती छ यहाँ है। यो रुखहरूले छेलिएको छ यो गाउँहरू, नत्र भने डल्लै देखिन्छ साथीहरू यहाँबाट। यस्तो छ है। यो माथिबाट झरेको हामी ऊ माथिको डाँडाको टुप्पीबाट ओह्रालो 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 डाउन डाउन है हुँदै हुँदै यहाँ आइपुग्यौँ साथीहरू है। ल, अब चाहिँ म जाँदैछु मुनितिर। यो मेलोहरू चाहिँ साथीहरू अहिले बुढो घाँस भएको छ है। उहिले उहिलेको योहरू ढुङ्गाको सिँढी हेर्नुहोस् न, अझै पनि है जस्तोको त्यस्तै छ, भत्किएको छैन। हेर्नुहोस् त, कम्ती लामो बाटो छैन साथीहरू है। यो सिधै ओह्रालो गयो भने चाहिँ तल खोला भेटिन्छ साथीहरू। हेर्नुहोस् त, पत्ती आएर एकदम हराभरा है, डाँडै डाँडा है। यो मुनि अझै यो डिल कटेर मुनि पनि बगानै छ साथीहरू है। तल तल पर्छ, आउँदाखेरि एकदमै साह्रो पर्छ, उकालो उकालो छ नि त साथीहरू है। यहाँ पल्लोपट्टि पनि त्यस्तै छ, ठाडो ठाडो बाटो, उकालो उकालो, यस्तै ढुङ्गाको सिँढी मात्रै छ साथीहरू। ल, हजुरहरूलाई एक नजर देखाएँ, अब बढ्दैछु म अगाडि। यो चाहिँ एक खालको यस्तो है, झुस झुस टाइपको हुन्छ साथीहरू। अहिले यो सबै बाँझी भएको छ नि त साथीहरू, पत्ता क्या अहिले है। अस्ति दुई तिन रेम आयो, त्यसपछि सबै पात मात्रै भइरहेको छ साथीहरू। सुइरो कता कता मात्रै छ, यो देखेको सबै पत्ता हो। यस्तो यसरी चाहिँ बाँझी हुन्छ क्या साथीहरू एकपल्ट चाहिँ। अब यसलाई यो सबै है, यो पहेँलो पातहरू सबै काट्नुपर्छ, अनि मात्र अर्को सुइरो फेरि पनि पलाउँछ साथीहरू। कत्रो कत्रो अमलाको झ्याङ हौ साथीहरू। यो चाहिँ पानी अमला हो है। खान्छु ल, फल कति रहेछ यसमा। कालो कालो भएछ हौ साथीहरू, छिप्पेछ। खै। यस्तो यो चाहिँ छिप्पेछ है साथीहरू। ल, कलिलोमा चाहिँ सेतो सेतो हुन्छ, अङ्गुर जस्तो है। खै खाइदिउँ त एउटा। पहिला पहिला हामीले यस्तो क्या साथीहरू, कम्ता खान्थेन पानी अमला क्या केटीमा है। अब मिठाईहरू त्यति हुन्थेन, पानी अमला खायो, अमलाको बोक्रा ताज्यो खायो, अमरुको है। यस्तो उफ, यस्तो हुन्छ है पानी अमला चाहिँ। ल साथीहरू, म त यहाँ जङ्गल घारीभित्र छु है। हेर्नु नि, चिन्यो भने कमेन्ट गर्ने साथीहरू, यो चाहिँ के को फुल हो है। बोट पनि यस्तो छ। जङ्गलमा त के के देखिन्छ देखिन्छ साथीहरू। पहिला पहिला त क्या साथीहरू, चुनाहरू नपाएर नि गाउँ बस्तीमा यस्तै कमेरे माटोले क्या दसैँ तिहार आएपछि त अलपत्र कमेरे माटो झिलिली हुन्थ्यो नि गाउँघर त साथीहरू। पेटीहरू लिपलाप है, त्यस्तै माटो सराई हुन्थ्यो त्यस्तै। अहिले त चुला मात्रै लिप्नुपर्छ कि। यस्तो चाहिँ झोडी जङ्गल। म त फर्स्ट टाइम आएको। यो चाहिँ साह्रै सेतो होइन रहेछ, कोट्याउनु पर्ने रहेछ साथीहरू। कमेरो माटो भन्ने क्या। यो चाहिँ अलिक रातो रातो रहेछ है। भित्र भित्र कोट्याउनुपर्छ है, पानी निक्लिन्छ क्या साथीहरू। यसरी कुप बनाउनुपर्छ है। स्याल स्याल लिप्नुपर्छ। यतै सुकेपछि मात्रै सेतो देख्छ साथीहरू है। यत्रो मैले कोट्याएँ यहाँ है। अब मेरो बुढाले कोट्याउँछ फेरि। यसरी भित्रभित्रबाट निकाल्नुपर्छ साथीहरू, ढेला ढेला है। यहाँ चाहिँ अलिक जङ्गल भएर अलिक अँधेरो छ कि साथीहरू, त्यही भएर पानी पनि दुध जस्तै भयो सेतो। ए पल्टिँदैछ हौ साथीहरू, थ्याप थ्याप कम्ता गह्रौँ हुन्छ। लोभ लाग्छ कि साथीहरू पुरा, जति निकाले त्यति है। बोक्नै सक्दैन भरे भन्दा चाहिँ लोभले चाहिँ भुतुक्कै हुन्छ। ल कति बोक्छ हौ दुईजना भएर यहाँ कोट्टाकै साथीहरू। ल कति बोक्ने हो नि, त्यति नै 20 किलो जस्तो भयो होला। आमामा कति भयो साथीहरू, गल्यो। तिर्खा पनि लाग्यो, पानी पिउनुपर्छ। त्यो पानी त उता फ्याँक्नु, पानीको साइड साइडबाट निकाल्नु, अहिले पानी चुहिन्छ, गह्रौँ हुन्छ कि, बोक्नु सक्दैन साथीहरू। साँच्ची नै भन्दा भन्दा साथीहरू केले चिरिक चिरिक गर्छ भनेको त नि। यी जुगा चाहिँ यस्तो हुन्छ है, उयो अहिले सानो छैन, जब खान्छ नि खुन यी हेर्नु त यी तन्केको, यसले के हो जग्गा खोजेको, जहाँनिर नसो पर्छ नि त्यहाँनिर टोक्नु खोज्छ नि त ऊ। देख्यो साथीहरू, यो खुन खाएपछि चाहिँ पुरा ढाडिन्छ साथीहरू कि, अन्त कत्रो बडे हुन्छ। फ्याँकिदिनु त दादा ऊ टिपेर। यी हेर्नु त ऊ, आमामामा कम्ता लामो छैन। यसको दबाई चाहिँ नुन र सुर्ती नै हो साथीहरू। जुगाले टोके भनेपछि चिनिहाल्छ, चिरिरिरी गर्छ कि। कम्ती फेरि किच्चिँदा पनि किच्चिँदैन ढुङ्गाले पनि, त्यस्तो हुन्छ है साथीहरू। भयो पुग्यो, अब भारी जानुपर्छ। रात पनि पर्नु आँट्यो साथीहरू है, 4 बजिसक्यो। अब चाहिँ यो बाटो फेरि झोडी झोडी भएर जानुपर्छ उकालो। मल हेर्नु साथीहरू, चिलाउनेको सानो काम आउँदैन त यो त, सबर के यसलाई उमाउनुपर्छ कि। लोभले मरिगयो साथीहरू, झुसै झुस भइसक्यो साथीहरू। यता रासिनबाट आएको जस्तो छ। टक्कै यहाँ आइपुगेँ। आमामा यस्तो झोडी जङ्गलभित्र रहेछ नि त, फेदमा खोल्साभित्र। पसिना चुयो पसिना। अब यो उकालै उकालै लाग्दिने, त्यहाँबाट तेर्सो निस्किनु। यसरी दुःख गरेर चाहिँ लानुपर्छ है साथीहरू। साथीहरूकोतिर त छैन होला लिप्नु पर्ने है, सबैले ग्यासहरू युज गर्छ होला है, हामी मात्रै हो क्या हो लिप्ने? कमेन्ट गरौँ है साथीहरू, को कोले चुल्हाहरू लिप्छ। गल्यो हौ, डाँडा काट्यो। मौसम पनि अँधेरो हुँदै आउँदैछ साथीहरू है। म भने सिक्कल बोकेर जाँदैछु पछि पछि। गलेछ कि बोरा बोकेकोले है, भुरित्तै हिँड्ने मान्छे त गल्यो है। पसिनासरी भयो नि त साथीहरू, रातै पिरै भयो नि त। आमामा ठट् क्याम्पा खाने है, मैले खाएँ। अब यहाँ बुढोलाई दिनु पऱ्यो। आए क्याचिङ। क्याच त खतरा गरिदियो त है साथी हो। अब यहाँ बसेर है दुईजना एउटा रिल्स हान्ने, अनि रिल्स बनाएर मात्रै घरतर्फ जाने, दुईजना मिलेर अनि चाहिँ घर जाने है। यहाँ बोरामा छ माटो चाहिँ है। ल साथीहरू, हेर्दै गर्नु होला आजको यो मेरो भ्लग। दुईजना हिँडेको, बाई बाई। के बोकेको दा?
माटो बोकेको हौ, सेतो माटो।
ल साथीहरू, हेर्दै गर्नु है हाम्रो भिडियो है। यहाँ बिचो गएर हत्तै है, भारी बोकेकोले नि। अब चाहिँ घर गएको ल साथीहरू।
लु छिटो छिटो।
साथीहरू है, यहाँ सेलेले भन्ने ठाउँ आइपुग्यौँ साथीहरू हामी है। ल एक नजर मैले हाम्रो सेलेले पनि देखाए एक नजर। ल साथीहरू है, माटो ल्याएर पनि है मैले यहाँ टालटुल पनि गरेँ चट्ट है। यसको मुखहरू है कालै भएको थियो नि त यहाँ उकिएर है, यसलाई मैले सबै रिपेयरिङ गरेँ सेतो माटो लिएर। अहिले टिलिक्कै भएको छ है। यहाँ भित्ताहरू पनि सबै आज चाहिँ लिपिदिएँ। हिजोदेखि मैले लिपेको थिइनँ नि त है, सेतो माटो लिएरै लिप्छु भनेर सोचिराखेको थिएँ नि त। यहाँ कुकरमा पनि लेवान लाएँ है भोलिको लागि साथीहरू। ल के कस्तो लाग्यो आजको यो मेरो भ्लग साथीहरू है, सबै सबैलाई बाई बाई। अनि फेरि पनि अर्को भ्लग लिएर उपस्थित हुनेछु। सी you all साथीहरू।